पाँचथरको तुम्बेवा गाउँपालिकामा पहिलो पटक कालोपत्रे सडक आएको छ। हिलाम्मे र धुलाम्मे सडकका कारण वर्षेनी समस्या भोग्दै आएका गाउँपालिकावासीले विकासको अनुभूति गर्न पाएका छन्। एक रिपोर्ट। पाँचथरको दक्षिणी तुम्बेवा गाउँपालिका पहिलो पटक कालोपत्रे सडकमा जोडिएको छ। गाउँपालिकाको सप्तमी, दशमी, ओखरबोटे, लखुवा दोभान सडक अन्तर्गत पहिलो चरणमा लखुवा दोभान मौवा बजारको 15 किलोमिटर सडक कालोपत्रेको काम पूरा भएको हो। गाउँको बीचबाट सुविधा सम्पन्न सडक निर्माण भएसँगै स्थानीयवासीमा खुसी थपिएको छ।
कालोपत्र भएदेखि हामीलाई बहु भयङ्कर सहज छ। अहिले साह्रै राम्रो छ, एकदम। अहिले चाहिँ राम्रो, धुलो छैन, हिलो छैन, एकदम राम्रो छ।
सफा छ।
सफा सफा।
यसमा तपाईँको अहिले यो एउटा राम्रो कुरा चाहिँ हाम्रो यो बाटोको चाहिँ समस्या थियो। अहिले यो बाटोको चाहिँ समस्या सुधार हुँदै आएको छ। यसमा म धेरै खुसी छु। पहिला बाटो सानो, गाडीहरू हिँड्नलाई अलिक असहजता महसुस हुन्थ्यो हामीलाई। जे होस् अहिले चाहिँ हामी जे होस् इच्छा चाहना हुँदाखेरि बिहान गएर बेलुका जे होस् गाडीमा हिँड्नलाई हामीलाई अलिकति खाँचो छैन, अहिले ठिक छ।
प्रदेश सरकारको 45 करोड 90 लाख 98 हजार 328 रुपैयाँमा पूर्वाधार विकास कार्यालय पाँचथरले श्री हरिढुङ्गा गोल्मेधर जेबी भक्तपुरलाई कालोपत्रेको ठेक्का दिएको थियो। कालोपत्रेको ठेक्का पाएको निर्माण कम्पनीले सम्झौताको 3 वर्षभित्रै काम पूरा गरेको हो। 2079 वैशाखदेखि 2082 चैत्र मसान्तसम्म कालोपत्रे गर्ने सम्झौता गरेको निर्माण कम्पनी तोकिएकै समयमा काम पूरा गरेको भन्दै कोशी प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले खुसी व्यक्त गर्नुभयो।
प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयमै रहँदाखेरि अन्तिम अन्तिम समयमा बजेट व्यवस्थापन गरेर स्रोत सुनिश्चितता गरेको आयोजनामा आज हामी अनुगमन गर्न आइपुगेका छौँ। हाम्रो प्रदेशकै सायद सबैभन्दा तीव्र गतिमा छिटो बनेको सडक मध्येको यो एउटा सडक हो। खास गरेर चाहिँ हाम्रो प्रदेशको राजधानी र सदरमुकामसँग जोड्नको निम्ति, यहाँको नागरिकहरूलाई जोड्नको निम्ति असाध्यै महत्त्वपूर्ण र रणनैतिक सडकको रूपमा यो सडक हामीले छनौट गरेका थियौँ।
छोटो समयमा कालोपत्रेको काम पूरा गरेको निर्माण कम्पनीले त्रुटि र कमी कमजोरी सुधार गर्ने समय अवधि थप 1 वर्षको हुन्छ। सो अवधिभित्र मर्मत सम्भारको काम गर्ने निर्माण कम्पनीले जनाएको छ। योजनाको काममा कार्यालय र कोशी प्रदेश सरकारको निगरानी भएकाले गुणस्तरमा कुनै समस्या नहुने पूर्वाधार विकास कार्यालयका प्रमुख शैलेन्द्र कुमार सिंहले जानकारी दिनुभयो।
हाम्रो अब ढुक्कै यहाँ प्राविधिक टिमहरू चाहिँ 24 घन्टा एभाइलेबल हुने गरी हामीले एकजना प्राविधिक, एकजना ल्याबको सरलाई चाहिँ यहीँ फिल्ड कार्यालयमै यहाँ राखेर, साइट कार्यालयमा राखेर नियमित अनुगमन पनि भइरहेको थियो। र पटक पटकमा म आफै स्वयं पनि मेरो इन्जिनियर साहब, एक्सपर्ट टिमहरू आएर विभिन्न समयमा मान्यज्यूहरूबाट पनि अनुगमन भएर निर्देशनालय, मन्त्रालयको, इभेन त अर्थ मन्त्रालयको श्रीमान सचिवज्यूको टोली नै अस्ति 1-1.5 महिना अगाडि समेत यो बाटो भिजिट गरेर यो राम्रो भएको छ, यसको चाहिँ चाँडै चाँडै सकेपछि यसको भुक्तानी प्रक्रियाहरू हामी राम्रो गर्छौँ भनेर बोलेर जानुभएको छ। सोही अनुरूप चाहिँ अब यसलाई दिनुपर्ने 10 करोड बाँकी रहेको भुक्तानी चाहिँ कोशी प्रदेश सरकारले चाँडोभन्दा चाँडो व्यवस्थापन गरिदियो भने यो अहिलेको जुन महँगीको चपेटा छ त्यो निर्माण व्यवसायले चाहिँ राम्रोसँग यसको प्रतिफल दिइसकेको छ।
कालोपत्रे सडकले तमोर करिडोर हुँदै जिल्ला सदरमुकाम र तराईसँग सिधा सम्पर्कमा गाउँपालिकालाई जोडेको छ। कालोपत्रे सडक समृद्धिको आधार भएकाले गाउँपालिकामा उत्पादन भएको कृषिजन्य वस्तुको निर्यात र आयातसँगै नागरिकलाई आवत जावत गर्न समेत सहज भएको गाउँपालिका अध्यक्ष बाबुराम खड्काले बताउनुभयो।
यो सडकले चाहिँ नि यो गाउँपालिकालाई साँच्चीकै एउटा चाहिँ नि विकासको चाहिँ नि एउटा नागरिकहरूमा जुन किसिमको चाहिँ चरम रूपमा चाहिँ नि विकासको कुरामा चाहिँ एउटा वितृष्णा छाइरहेको सन्दर्भमा नागरिकहरूमा चाहिँ नि नागरिक पङ्क्तिहरूमा एक किसिमको चाहिँ आशाको चाहिँ किरण छाएको छ। र यो सडक निर्माण सम्पन्न भए सँगसँगै यहाँका नागरिकहरूमा यहाँदेखि तराईका चाहिँ हाम्रा चाहिँ सुगम ठाउँहरूमा जोडिने सन्दर्भमा र आफ्नो जिल्लाको यो पाँचथर जिल्लाको सदरमुकामसँग जोडिने सन्दर्भमा पनि तुम्बेवाका नागरिकहरू अत्यन्तै नजिक रहेको कुरा र यहाँबाट सहज रूपमा चाहिँ आवत जावत गर्न पाइरहेको अवस्था छ।
गाउँपालिकाले कालोपत्रे सडकको नियमित अनुगमन र निगरानी गर्दै आएको जनाएको छ। दुर्गम पालिकामा पहिलो पटक सडक कालोपत्रे भएपछि स्थानीयको दैनिकीमा समेत सहज भएको छ।